नमस्कार, यस लोकसेवा च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज म शाखा अधिकृतको दोस्रो पत्र अन्तर्गतको शासन प्रणालीको बारेमा जानकारी दिन यहाँलाई गइरहेको छु। यस च्याप्टरको नाम छ शासन। शासन भनेको के हो भन्ने कुरालाई चाहिँ म यहाँलाई बुझाउन गइराखेको छु। शक्ति र अधिकारको विवेकपूर्ण प्रयोग र अभ्यास गर्ने पद्धति नै शासन हो। यसले मानवीय व्यवहारको सञ्चालन, नियमन र नियन्त्रण गर्दछ। के हो त भन्दाखेरि शासन भन्ने जुन कुरा गर्छौँ हामी चाहिँ, यो भनेको शक्ति र अधिकारको विवेकपूर्ण प्रयोग हो। यदि शक्ति छ भन्दैमा शासनमा पुगेको व्यक्ति म शक्तिशाली छु भन्दैमा नियम कानुन मिच्ने, आफूलाई मन लाग्दो गर्ने गर्यो भने के हुन्छ त भन्दाखेरि ऊ फेलियर हुन्छ, त्यो शासन फेलियर हुन्छ। त्यसैले सही शासन हुनको लागि, शासन सफल हुनको लागि चाहिँ शक्ति र अधिकार जुन आफूले प्राप्त गरेको शक्ति छ र जुन आफूलाई त्यो ठाउँमा पुगेपछि, जुन ठाउँमा आफू पुगिन्छ त्यो ठाउँमा पुगेपछि जुन दिएको अधिकार छ त्यसको विवेकपूर्ण रूपमा चाहिँ प्रयोग गर्ने, अभ्यास गर्ने पद्धतिलाई नै शासन भनेर भनिन्छ। यसले मानवीय व्यवहारको सञ्चालन, नियमन र नियन्त्रण गर्दछ। यसले मानवीय व्यवहारको शासनले के गर्छ भन्दा मानवीय व्यवहारको चाहिँ सञ्चालन गर्छ, नियमन गर्छ र नियन्त्रण गर्दछ। र शासन सञ्चालनको लागि हरेक देशहरूमा, सबै देशहरूमा चाहिँ के छन् भन्दा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका छन्। तिनीहरूले गर्ने जे जति पनि क्रियाकलापहरू छन्, समग्र क्रियाकलापहरूको जुन सङ्गालो हुन्छ त्यसलाई नै शासन भनिन्छ। खासमा सरकारले गर्यो, यसले गर्यो, उसले गर्यो जे भने पनि हामीले देश, समग्र देश सञ्चालन गर्नको लागि चाहिँ यदि सबै तिरको यसले उसले भन्ने कुराहरूलाई भुलेर चाहिँ समष्टिगत रूपमा निचोडमा हेर्ने हो भने जम्मा जम्मी देशमा भएका जुन कार्यालयहरू रहेका छन् ती भनेका सबै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका अन्तर्गतै रहन्छन्, प्राइभेट हुन् कि सरकारी हुन् हो। यिनीहरूले गर्ने चाहिँ समग्र क्रियाकलापको सङ्गालोलाई नै के भनिन्छ त भनेर भन्दाखेरि चाहिँ शासन भनेर भनिन्छ। शासनको मापन नतिजामा गरिन्छ। यो भनेको चाहिँ देखेर हुने कुरा होइन है। प्रत्येक आर्थिक वर्षको समाप्तिपछि जसरी अडिट गर्दाखेरि के कति बेरुजु छ, के कति बेरुजु छ अथवा बेरुजु छैन, के कति हाम्रो छुट्याएको बजेटहरूको चाहिँ खर्च भयो अथवा भएको छैन, के कति फ्रिज भयो भन्ने यस्ता कुराहरू जसरी हामीले एउटा हिसाब क्यालकुलेसन निकाल्छौँ, हो शासनको मापन पनि नतिजामा नै गरिन्छ। गरेको कामको आधारमा, प्रकृतिको आधारमा, रिपोर्टहरूका आधारमा, विभिन्न रिपोर्टहरूका आधारमा चाहिँ हामीले शासनको मापन नतिजामा गरिन्छ भन्न सक्छौँ। शासनका पात्रहरू भर्टिकल र हरिजेन्टल हुन्छन्, जसमा चाहिँ अब भर्टिकल गभर्नेन्स अन्तर्गत रिजनल गभर्नेन्स पर्छ पहिला फर्स्टमा है, रिजनल गभर्नेन्स पर्छ, त्यसपछि ग्लोबल गभर्नेन्स पर्छ। रिजनल भनेको क्षेत्रीय, जस्तो हामी सार्कसँग सम्बद्ध छौँ नि त, त्यो हाम्रो चाहिँ रिजनल गभर्नेन्स भयो क्या। रिजनल एउटा के भन्छ त्यसलाई भन्दाखेरि एउटा संस्था हो नि त, त्यो सङ्गठन हो नि त होइन, रिजनल क्षेत्रीय सङ्गठन हो नि त त्यो। त्यही भएर रिजनल गभर्नेन्स अन्तर्गत सार्क भयो, जस्तो दक्षिण एसियाली मुलुकको सार्क भयो भने यु भनेको युरोपियन युमा जति पनि आबद्ध छन् तिनीहरूको चाहिँ यु भयो, यसलाई चाहिँ भनिन्छ भर्टिकल गभर्नेन्स भने। ग्लोबल गभर्नेन्स भनेको चाहिँ संसारभरि राज गर्ने कि। अब यो रिजनल गभर्नेन्सले भनेको आफ्नो एउटा क्षेत्रमा गर्छ, यसले दक्षिण एसियालीमा गर्ला, यसले युभरिमा गर्ला, युरोपियन मुलुकहरूमा गर्ला होइन। तर यो ग्लोबल गभर्नेन्स भनेको चाहिँ विश्वभरि नै छ कि यसको प्रभाव चाहिँ, त्यसलाई ग्लोबल गभर्नेन्स भनेर भनिन्छ। जस अन्तर्गत चाहिँ विभिन्न संस्थाहरू रहेका छन्, युएनडिपी अन्तर्गतकै संस्थाहरू रहेका छन्। त्यसमा पनि मैले यहाँ युएनडिपी, युएनइपी र युएसएआइडी भनेर राखिदिएको छु। भने अब हरिजेन्टल गभर्नेन्समा चाहिँ के छन् त भन्दाखेरि हरिजेन्टलमा चाहिँ जस्तो नेसनल, यो चाहिँ ठाडो खालको हो है, भर्टिकल भनेको तेर्सो खालको भयो, यो भनेको चाहिँ ठाडो, यसरी बुझ्नु होला। अनि हरिजेन्टल भनेको चाहिँ जस्तो नेसनल गभर्नेन्स हुन्छ कि पहिला माथि टाउकोमा नेसनल गभर्नेन्स हुन्छ, भनेको चाहिँ अब बाउ भयो, अनि बाउपछि आमा, छोरा, छोरी, नाति, नातिना भने जस्तो। अब नेसनल गभर्नेन्सको सबैभन्दा अब सबै अधिकार सम्पन्न भनेको एउटा सङ्घ हुन्छ। पहिला पहिला चाहिँ यसलाई अधिकारमै सबै अधिकारहरू निहित थियो, सबै त्यसको अधिकार थियो भने अब अहिले चाहिँ प्रदेश र स्थानीय गरेर हामीले गरेका छौँ। अनि त्यसमा पनि के गरेका छौँ भन्दाखेरि चाहिँ सङ्घ अब एउटा भइहाल्यो, प्रदेश भनेको चाहिँ नेपालमा जम्मा जम्मी 7वटा प्रदेश छन्, स्थानीय तह भनेको चाहिँ 753वटा छन् भने अब यसमा अन्य पनि छन् धेरै।
क्षेत्रहरू रहेका छन्, जसमा चाहिँ जस्तै निजी क्षेत्र र नागरिक समाजलाई मैले यहाँ एड गरेको छु, अरू पनि हुन सक्छन्, तपाईँले यहाँ थप्न सक्नुहुन्छ है नेसनल गभर्नेन्स अन्तर्गत। अब सरकार र शासन भनेको के हो त भन्ने कुरा आयो यहाँ। सरकार भनेको चाहिँ केन्द्रीय वा सङ्घात्मक, प्रादेशिक वा स्थानीय खालको हुन्छ। यसको फरक छुट्याउन सोध्न सक्छ। एक एक लाइनको प्रश्नहरूको आन्सर तपाईँहरूले लेखिदिएर अनि यसलाई फरक छुट्याइदिनु होला, यसको फरक छुट्याउन सक्छ। अथवा यदि फरक छुट्याउन नसकेको खण्डमा चाहिँ यिनै पोइन्टहरूलाई लेखिदिनु भयो भने पनि हुन्छ। यसै गरी बुँदावाइज रूपमा लेखिदिनु भयो भने एकदम हुन्छ। अब यहाँ के छ भने सरकार भनेको केन्द्रीय वा सङ्घात्मक, प्रादेशिक वा स्थानीय हुन्छ। जनमतबाट परिवर्तन गर्न सकिन्छ है। सरकार भनेको जनमतबाट चाहिँ यदि आम जनताहरूले को चाहिँ मतबाट परिवर्तन गर्न सकिन्छ। टप डाउन मोडलमा हुन्छ यो चाहिँ, माथिदेखि तलसम्म जान्छ। पार्टी बेस हुन्छ मुख्य रूपमा सरकार भनेको चुनावबाट छानिएर सिलेक्सन भएर जाने भएको भएर एउटा कुनै न कुनै पार्टीको प्रतिनिधित्व गरेको हुन्छ अनि त्यो चाहिँ सरकारमा जान्छ। शासन प्रमुख कर्ता हो, यो भनेको काम गर्ने हो। शासन भनेको चाहिँ के हो त भन्दा शासनमा रहेको सरकार भनेको चाहिँ कर्ता हो, काम गर्ने खाललाई कर्ता भनेर भनिन्छ। यो राजनीतिक संरचना र प्रणालीमा आधारित हुन्छ। यो चाहिँ राज्यको उत्पत्ति र विकाससँगै आएको अवधारणा हो। जब राज्यको उत्पत्ति भयो, राज्यको उत्पत्ति भन्नुभन्दा अगाडि चाहिँ केही पनि थिएन, सरकार भन्ने केही नै थिएन। राज्यको उत्पत्ति र विकास हुँदै आइसकेपछि चाहिँ मान्छेहरूले एउटालाई लिडर चुज गर्ने, लिडर छान्ने, आफूलाई मन परेको मान्छे लिडरको रूपमा छान्ने अनि ऊबाट आफू शासित हुने, त्यस्तो खालको मेन्टालिटी आयो। अनि त्यसपछिबाट यो सरकार भन्ने कुराले चाहिँ मूर्तता पायो। अब रहेको छ शासन। शासन भनेको चाहिँ के हो त भन्दाखेरि अब शासन भनेको क्रान्ति, विद्रोह वा आम सहमतिबाट परिवर्तन हुन्छ। यो शासन भनेको चाहिँ क्रान्ति, विद्रोह वा आम सहमतिबाट। क्रान्ति हुन सक्ने भयो यदि सहमति भएको छैन भने, जसलाई हामी चाहिँ माओवादी द्वन्द्वकालको क्रान्तिलाई बुझ्न सक्छौँ, त्यही समयको विद्रोह बुझ्न सक्छौँ होइन। र अथवा चाहिँ अब त्यो गर्दाखेरि पनि भएन भनेदेखि चाहिँ मान्छे सुरुमा चाहिँ पहिला सुरु आम सहमतिमै जान खोज्छ। यदि आम सहमतिमा भएन भने क्रान्ति गर्छ, विद्रोह गर्छ, विद्रोह पनि भएन भने क्रान्तिमा उत्रिने हो। तर फेरि यिनीहरूको यो क्रान्ति र विद्रोहको चाहिँ एकदम अन्तिम लक्ष्य अथवा उद्देश्य भन्नु कि के भन्नु, यसको गोल भनेको चाहिँ के भने आम सहमतिबाटै चाहिँ समस्याको समाधान हुन्छ नि त। त्यही भएर मान्छे चाहिँ यदि क्रान्ति र विद्रोह क्रान्ति गर्दा पनि भएन भने आम सहमतिमा आउँछ भनेर बुझ्नु पर्यो। यो मल्टिलेयर हुन्छ, नेटवर्क हुन्छ, यो नेसन बेस हुन्छ। यो चाहिँ शासन भनेको चाहिँ नेसन बेस हुन्छ, एउटा देशमा एउटा खालको शासन लागू हुन्छ। जस्तो चिनमा एक थरी शासन छ, नेपालमा अर्कै थरी शासन छ भने इन्डियामा फरक खालको प्रकृतिको शासन छ, अफगानिस्तानमा फरक छ। यसरी हामीले बुझ्न सक्छौँ। राज्य सञ्चालनको तौर तरिका हो यो, के गर्ने, कसो गर्ने, के गर्दा अझ राम्रो हुन्छ, नराम्रो कुराहरूलाई कसरी हटाउन सकिन्छ भनेर चाहिँ गरिने एउटा प्लानिङ हो यो, तौर प्लानिङ हो। त्यसपछिको चाहिँ कार्य सम्पादन हो, यो तौर तरिका हो। यो राजनैतिक, प्रशासनिक, सामाजिक, आर्थिक लगायत बहुआयामिक हुन्छ। यसको क्षेत्र एकदम व्यापक हुन्छ। यो सरकारभन्दा आधुनिक मान्यता हो, सरकारभन्दा पछि आएको मान्यता हो। सरकारले चाहिँ अब गर्ने शासन गर्ने, यस्तो यस्तो टेक्निकहरू अपनाएर, राम्रो राम्रो टेक्निकहरू अपनाएर कामहरू गर्ने भन्ने खालको चाहिँ यो मान्यता हो। शासनका पात्रहरू। अब शासन त गर्ने भनियो, कसले कसले गर्छन् त शासन भन्दाखेरि एउटा सरकारले गर्न सक्ने भयो, केन्द्रको सरकार, प्रदेशको सरकार र स्थानीय सरकार गरेर तिन तहकै सरकारले गर्न सक्ने भए। प्राइभेट क्षेत्रले पनि गर्छ। फेरि प्राइभेट क्षेत्रले कसरी गर्न सक्छ शासन भन्नु पर्नु होला है। प्राइभेट सेक्टरले पनि गर्छ, जस्तो चाहिँ विभिन्न किसिमका रोजगारीहरू दिएर देशलाई चाहिँ आर्थिक रूपमा चाहिँ कन्ट्रिब्युसनहरू गरेर गर्छ। अनि सहकारी, त्यस्तै गरी अब शासनका पात्रमा सहकारी पनि हालिदिएको छ। कसरी गर्छ सहकारीले भन्नुहुन्छ होला। यो भनेको चाहिँ जस्तो विदेशबाट आउने जुन रेमिट्यान्सहरू हुन्छ तिनीहरूलाई यसले सङ्कलन गर्ने काम गर्छ रेमिट्यान्सलाई। अनि यसले पुँजी निर्माणको कामहरू गराउँछ कि त्यो सानो सानो थोरै थोरै पैसाहरूलाई पनि सहकारीले जम्मा गरेर उसले पुँजी निर्माणमा लगाउँछ। त्यसबाट रोजगारीहरू पनि प्रशस्त मात्रामा आउन सक्छन्। आफ्नो स्थानीय स्तरको चाहिँ क्षेत्रको जस्तो बाटोहरूको निर्माण गर्ने, अनि विभिन्न किसिमका व्यवसायमूलक कार्यहरू गर्नलाई प्रेरित गर्ने, त्यस्तो गरेर पनि उसले चाहिँ शासन गरेको मानिन्छ।
नागरिक समाजले कसरी गर्छ भन्ने कुरा आउँला। नागरिक समाज पनि हो यो। नागरिक समाजले भनेको चाहिँ बहस पैरवीहरू गर्छ, राम्रा राम्रा कुराहरू गर्छ, नागरिकहरूलाई राष्ट्रियताका इस्युहरूमा अथवा यस्तै खालका राष्ट्रियतामा खलल पर्ने अथवा राम्रा हुने कुराहरूलाई चाहिँ बहस पैरवी गर्छ। यिनीहरूले नागरिकहरूलाई चाहिँ एकजुट हुनको लागि चाहिँ आह्वान गर्छन् अथवा कुनै सरकारले गरेका कुनै नराम्रा कुराहरू छन् अथवा कुनै हटाउनु पर्ने कुराहरू छन् भने त्यसको विरोध गर्छन्। यसरी पनि नागरिक समाजले के गर्छ त भन्दा शासन गर्दछ। अब अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू भनेर भनिएको छ। अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनले कसरी शासन गर्छन् त भन्दाखेरि गरिराखेका छन्, अहिले हाम्रो नेपालमा पनि नदेखिएको मात्रै हो। जस्तो एमसिसी पास भयो नि, एमसिसी पास भएर एमसिसीको काम सुरु गर्यो नि, त्यो पनि अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूले गरेको शासनै हो त। त्यही भएर जस्तो खोप बालबालिकाहरूलाई दिने खोपहरू छ, त्यो खोपहरू दिने कार्यक्रमहरू, बाटो बनाउने कामहरू, सहकारीमा गर्ने जुन सहायताहरू लगायतका छन् नि, युएनडिपीले गर्ने कामहरू छन्। त्यसै गरी सेभ the चिल्ड्रेनले के गर्छ, बालबालिकाहरूको क्षेत्रमा कामहरू गर्छ। त्यसबाट पनि चाहिँ यो अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूले चाहिँ नेपालको शासनमा अथवा कुनै पनि देशका यदि यिनीहरूले गर्छन् भने चाहिँ त्यो चाहिँ शासनका पात्रका रूपमा रहन्छन्। सरकार मात्रै एक्लै चाहिँ शासनको पात्र होइन। हामीले चाहिँ जहिले पनि शासक भन्ने बित्तिकै एउटा सरकारलाई बुझ्छौँ, त्यो मात्रै चाहिँ हाम्रो गलत हो। यो पुरानो कन्सेप्ट थियो, सरकारले मात्रै चाहिँ देश चलाउँछ भन्ने, तर सरकारले सबै क्षेत्रमा हेर्न भ्याउँदैन नि त, र उसलाई स्रोत साधन पनि अपुग भइराखेको हुन्छ, अभाव भइरहेको हुन्छ। उसले कुना काप्चाहरूतिर हेर्न सक्दैन। त्यसको लागि चाहिँ प्राइभेट सेक्टरहरू, सहकारीहरू, अझ प्राइभेट सेक्टरहरू त यो सुगम ठाउँमै बस्ने हुन्, तर सहकारीहरू दुर्गम दुर्गम क्षेत्रमा खोलेर त्यसरी अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू पनि कुना काप्चाहरूमा, देशको कुना काप्चाहरूमा एनजिओ आइएनजिओहरू गएर विभिन्न किसिमका अवेरनेसका प्रोग्रामहरू दिएर, विभिन्न प्रोग्रामहरू चलाएर उनीहरूको जीवनयापन चाहिँ त्यहाँ बस्ने स्थानीय स्तरहरूको जीवनयापनलाई चाहिँ उकास्ने कामहरू गरिरहेका छन्। त्यही भएर यिनीहरू सबैलाई चाहिँ शासनका पात्रको रूपमा पनि मान्न सकिन्छ। अब नेपालको शासन प्रणालीको मूलभूत विशेषता के छ त भन्दा नेपालको शासन त बनियो, अब कस्तो छ त नेपालको शासन भनेर भन्दाखेरि चाहिँ नेपालको शासनको विशेषताबाट चाहिँ चिनौँ है त। यो चाहिँ हाम्रो सुधारिएको संसदीय व्यवस्था भन्छन्। भन्नलाई चाहिँ ठ्याक्कै संसदीय व्यवस्था अवलम्बन गरेको त नेपालले हो, तर पूर्ण रूपमा बेलायतको जस्तो संसदीय व्यवस्था नै लागू गरेको भन्ने चाहिँ होइन। यसलाई चाहिँ त्यो व्यवस्थाभन्दा थोरै केही फरक प्रकृतिको छ, त्यही भएर यसलाई सुधारिएको संसदीय व्यवस्था भनेर भनिन्छ नेपालकोलाई। अब यो के छ भन्दा लोकतन्त्रका आधारभूत मूल्य मान्यतामा आधारित शासन प्रणाली हुन्छ यो। यसको विशेषतामा यो चाहिँ लोकतन्त्रमा आधारित रहेको लोकतन्त्रमा आधारित मूल्य मान्यतामा आधारित शासन प्रणाली। त्यसै गरेर संविधान सभाबाट निर्माण गरिएको पहिलो संविधान राज्यको एकात्मक ढाँचामा। यो चाहिँ संविधान सभाबाट निर्माण गरेको पहिलो संविधान हो। योभन्दा अगाडि कुनै पनि संविधानहरू हाम्रो संविधान सभाबाट जारी गरिएको थिएन। अनि शासकीय स्वरूपमा सुधारिएको संसदीय सरकारको व्यवस्था, राज्य शक्तिको रूपमा चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बीचमा विभाजन गरी परस्परमा सन्तुलन र नियन्त्रण गर्ने गरी अभ्यास गरेको। यो भनेको के हो भन्दा राज्यको चाहिँ जम्मा शक्ति जम्मा जम्मी भनेको त तिनवटा हो नि त राज्यका अङ्गहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। यसले त समग्र देशको विकासदेखि लिएर समग्र देश चलायमान हुनलाई चाहिँ सहयोग पुर्याउँछ। यी त अङ्गहरू हुन्। कार्यपालिका अन्तर्गत गरेर रक्षा भयो, गृह मन्त्रालय भयो लगायतका मन्त्रालयहरू छन्। त्यसपछि विभाग हुँदै हुँदै तल्लो लेभलसम्म पुगेको छ भने व्यवस्थापिकाको पनि त्यस्तै हो, कानुन निर्माण गर्ने यो हो के भन्छ अङ्ग हो, सरकारको अङ्ग हो। अनि न्यायपालिकाले त्यसलाई चाहिँ व्याख्या गरिदिन्छ, त्यसलाई कानुनको व्याख्या गरिदिन्छ, कानुन कार्यान्वयनको लागि आदेश दिन्छ। फेरि कानुन कार्यान्वयन कसले गर्छ भन्दा कार्यपालिकाले गर्छ। अनि पुराना भएका कानुनहरूलाई फेरि सच्याउने काम कसले गर्छ? व्यवस्थापिकाले गर्छ। व्यवस्थापिकाले बनाएका कामहरूलाई फेरि समय सापेक्ष रूपमा बनाएका कानुनहरूलाई चाहिँ त्यसलाई व्याख्या गरिदिने, कानुनमा भएका कुराहरूलाई चाहिँ कन्फ्युजन भएमा त्यसलाई व्याख्या गरेर बुझाइदिने काम केले गर्छ? न्यायपालिकाले गर्छ। त्यही भएर यिनीहरू बिचमा परस्परमा एकदम अन्तर सम्बन्धित छन् कि यी तिनवटा अङ्गहरू, र यिनीहरूमा फेरि विभाजन पनि गरिरहेको छ है। त्यो चाहिँ भनेको के हो भने शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणमा यहाँहरूले पढ्नुहुन्छ, त्यो गएर हेर्नु होला, त्यो भिडियो गएर हेर्नु होला। यसो भनेको चाहिँ यिनीहरू एकअर्कामा एकदम अन्तर रिलेटेड छन्। जस्तो कार्यपालिकाले भने अहिले पनि कार्यपालिकाले कानुन बनाउने, व्यवस्थापिकाले त्यसको सरी कार्यपालिकाले चाहिँ कानुनको कार्यान्वयन गराउने काम गर्छ भने व्यवस्थापिकाले कानुन बनाउने काम गर्छ, न्यायपालिकाले त्यसको चाहिँ व्याख्या गरिदिने काम गर्छ कानुनलाई भने यिनीहरूमा एक खालको चाहिँ के भयो भन्दाखेरि एउटा अन्तर सम्बन्ध भयो, अन्तर रिलेसन भयो भने अब यिनीहरू फरक चाहिँ कसरी हुन्छन् त भन्दाखेरि एउटा अङ्गमा भएको व्यक्ति सरकारको त्यो अर्को अङ्गमा चाहिँ बस्न पाइँदैन है, किनभने त्यहाँ भयो भने हस्तक्षेप हुन्छ, उसले चाहिँ प्रभावकारी रूपमा जस्टिस न्याय दिन सक्दैन आम जनतालाई, देशलाई भनेर चाहिँ यसलाई परस्परमा सन्तुलन र नियन्त्रण गर्ने। यो चाहिँ अब परस्परमा सन्तुलन त यिनीहरू छन् मिलेर काम गरेपछि, अनि नियन्त्रण चाहिँ कसरी गर्छन् त भन्दाखेरि चाहिँ एउटाले अर्को कामलाई चाहिँ कस्तो गरिदिन्छ भने हस्तक्षेप गरिदिन्छ कि। जस्तो कार्यपालिकाले चाहिँ के गर्न सक्छ भनेदेखि चाहिँ अब न्यायपालिकाले यस्तो हुनसक्छ, व्यवस्थापिकाले बनाएका कानुनहरू जुन छ त्यो चाहिँ त्यसलाई चाहिँ अब न्यायपालिकाले नमान्न पनि सक्छ कि यो भएन भनेर करेक्सन गरिदिने कुराहरू, अनि कार्यपालिकाले गरेका कुराहरूमा चाहिँ न्यायपालिकाले रोक लगाइदिने कुराहरू छन् होइन। अनि हो यसरी चाहिँ नराम्रा कुराहरूलाई यिनीहरूले रोक पनि लगाउँछन्। अनि त्यसरी चाहिँ अब एउटा नियन्त्रण गर्ने गरेको छ कि एउटाले गरेको काम अर्कोले गल्ती औँल्याइदिने हुँदैन भन्ने र अनि सल्लाह सुझावहरू दिने भनेको चाहिँ के हो त भन्दा नियन्त्रणको अभ्यास हो यो। प्रत्यक्ष र समानुपातिक दुवै विधि समेटी निर्वाचन प्रणालीको प्रयोग गरिएको छ। यहाँ चाहिँ एउटा मात्रै छैन, समानुपातिक र प्रत्यक्ष र समानुपातिक दुवै खालको विधिहरू समेटेर यहाँ हाम्रोमा चाहिँ निर्वाचन प्रणाली सञ्चालन गरिएको छ। एकल न्याय प्रणाली अन्तर्गत तीन तहका अदालतहरूको व्यवस्था छ। एकल न्याय प्रणाली अन्तर्गत तीन तहका अदालतहरू भनेको के हो भन्दाखेरि एकल न्याय प्रणाली भनेको जस्तो हाम्रो सर्वोच्च अदालत एउटा मात्रै छ नि नेपालमा, त्यो अन्तर्गत अन्य जिल्ला उच्च अदालतहरू त्यो अन्तर्गतका रहेका हुन्, तर भिन्दै सर्वोच्च अदालत प्रदेशमा पनि अथवा स्थानीय पनि त त्यो छैन। त्यसैले प्रदेश जस्तो प्रदेश न्यायालय सर्वोच्च अदालत अनि त्यसपछिबाट प्रदेशको चाहिँ सर्वोच्च अदालत भन्ने त छैन, एउटा यो सङ्घीय एउटा सर्वोच्च अदालत भन्ने मात्रै छ। त्यही भएर यसलाई चाहिँ एकल न्याय प्रणाली अन्तर्गत चाहिँ एकल न्याय प्रणाली हो त्यो भन्ने त्यसको चाहिँ तीन तहको अदालतको व्यवस्था गरेको हुन्छ। त्यो भनेको जिल्ला अदालत अनि उच्च अदालत र जिल्ला उच्च अनि एउटा सर्वोच्चै भइहाल्यो होइन, तीन तलाको अदालतको व्यवस्था गरिएको भनेको छ। अनि शासन सञ्चालनका आधारहरू अब के छन् त भन्दाखेरि यसमा अरू पनि पोइन्टहरू थप्न सक्नुहुन्छ आदि। शासन सञ्चालनका आधारहरूमा चाहिँ एउटा कसरी गरिन्छ त शासनको सञ्चालन भन्दाखेरि संविधानको आधारमा गरिन्छ। संविधानमा के कस्ता प्रक्रियाहरू पुर्याएर शासन सञ्चालन गर्ने, के कस्ता विधिहरू, के कस्ता तौर तरिकाहरू निर्माण गरिएका छन् भनिएका छन्, ती कुराहरूलाई चाहिँ हामीले नियम कानुनमा राख्छौँ के संविधानले बोलेका कुराहरूलाई कानुनहरू निर्माण गर्दाखेरि नियम कानुनका रूपमा राख्छौँ। अनि त्यसरी पनि अब यो भिन्दै भइहाल्यो। अब यसका आधारमा नियम कानुन बनाएर पनि हामीले शासन सञ्चालन गर्छौँ, जसमा चाहिँ अब नियम कानुन पद्धति भनेको छ, त्यसै जस्तै ट्याक्स दिने कुराहरूदेखि लिएर अन्य कुराहरू पनि पर्छ। धर्म परम्पराका आधारमा पनि गर्छन्, यो पाप लाग्छ, यस्तो गर्नु हुँदैन, यो पाप लाग्छ, अथवा यो गर्नुपर्छ, यो गर्नु भने एकदम राम्रो हुन्छ, मान्छे स्वर्ग पुग्छ भन्ने कुराहरू धर्म परम्पराले गाइडेन्स गरेको हुन्छ नि त। एउटा डर हो नि त यो कानुन भनेको होइन, मान्नै पर्छ भन्ने कुरा हो नि त, मान्नुपर्छ होइन भने त्यस्तो हुन्छ भनेर धर्म परम्पराले पनि गाइडेन्स गरेको हुन्छ भने अब हामीले चाहिँ अहिले कानुन बनाएर चाहिँ मान्छेले धर्म परम्परालाई मान्नै छोडिसके, मान्छे एकदम धेरै बेविचारी भइसके, यिनीहरूले दुःख मात्रै दिने यस्ता कुराहरू ट्रेडिसनल कुराहरू हुन् भनेर जसले चाहिँ मान्दैन, अगाडि बढ्छ, राज्यको विरुद्धमा गएर कामहरू गर्छ, कानुन विपरीत गएर काम गर्छ भने तिनीहरूको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ कानुन बनाउनुपर्छ, कठघरामा हाल्नुपर्छ, जेल नेल सबै गराउनुपर्छ। तर यदि कोही मान्छे धर्मबाट गाइडेन्स भएर परम्पराबाट होइन, हाम्रो परम्परामा यस्तो छैन, यो नराम्रो कामहरू हामी गर्दैनौँ, अथवा हाम्रो धर्म हिन्दू धर्मले नराम्रो भन्दैन, बौद्ध धर्मले के अरे कुनै पनि जीवजन्तुको चाहिँ हत्या हिंसा गर्नु हुँदैन भनेर यदि हामीले भन्छौँ भने त्यहाँ पनि एउटा कानुन आवश्यक परेन कि त्यो त्यसैले गाइडेन्स गर्यो कि त्यसलाई शासनलाई। अनि न्यायिक आदेश वा निर्णयहरू, न्यायिक आदेशहरू चाहिँ कसले गर्छन् त भन्दाखेरि न्यायिक आदेश वा निर्णयहरू भनेको सर्वोच्च अदालतले गर्छ, जुन नजिरको रूपमा आउँछन् ती चाहिँ अब कानुन समय सापेक्ष रूपमा कानुनको अभाव खड्केको बेलामा चाहिँ नजिरहरूको निर्माणहरू हुन्छ। अनि जनचाहना र समय सापेक्ष आधारमा पनि शासन सञ्चालन हुन्छ। जो जनताहरूले चाहेकै छैनन् भने एउटा शासनलाई लडाइदिएर अर्को शासन ल्याउन सक्छ। त्यही भएर जनचाहना को आधारमा पनि शासन सञ्चालन हुन्छ। यो त झन् एकदम मुख्य इम्पोर्टेन्ट कुरा हो। जुन कुरा जनताले मन पराउँदैन, जनताको लागि शासन गरिने हो, जनताकै लागि हरेक कुराहरू गरिने भएपछि उनीहरूले भनेअनुसारले लिएर आयो भने त्यो त शासन त सम्भवै छैन, त्यो सफल हुँदै हुँदैन, त्यसलाई त लडाइ नै हाल्छन्, डराउँछन्, सरकार हाल्छन् भन्छन् नि, हो सेम त्यही नै हो। योजना यसले दिएका लक्ष्य र उद्देश्यहरूको आधारमा पनि हामीले शासन सञ्चालन गर्नलाई सहयोग पुग्दछ। अन्तर्राष्ट्रिय सम्बन्ध, सन्धि, सम्झौताहरू। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ के कस्ता हामीले चाहिँ सन्धिहरू गरेका छौँ, सम्झौताहरू गरेका छौँ। जस्तै महिला हिंसा सम्बन्धी कानुनमा हामीले यदि हस्ताक्षर गरेका छौँ भने त्यो काम त हामीले गर्नै पर्छ। यदि गरेनौँ भनेदेखि त के हुन्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनको कठघरामा हामीले उभिनुपर्ने हुनसक्छ। त्यही भएर शासन सञ्चालन गर्दाखेरि विभिन्न देशहरूसँग गरेका सम्झौता सन्धिहरूलाई पनि आधार लिन्छ है। अब नेपालको चाहिँ संविधानको विशेषता के छ त भन्दाखेरि नेपालको संविधान भनेको संविधान सभाबाट निर्मित पहिलो संविधान हो। स्वतन्त्र, निष्पक्ष, एकल न्यायपालिकाको अवधारणालाई आत्मसात गरेको छ यसले, हैन। अनि यसमा चाहिँ 35 भाग, 308 धारा र 9 अनुसूचीहरूमा विभाजन गरिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई आत्मसात गरिएको छ। अनि आवधिक निर्वाचन, बालिक मताधिकार स्वीकार गरेको। अहिलेसम्मको धेरै मौलिकहरू छ, 31वटा मौलिकहरूको हकहरूको व्यवस्था गरिएको छ। पहिलोपटक नागरिकको कर्तव्य 4वटा उल्लेख गरिएको छ यहाँ अहिलेको संविधानमा। सङ्घ, प्रदेश र स्थानीय गरेर 3 तहको राजनैतिक प्रशासनिक संरचनाको व्यवस्था गरिएको। 3 तह सङ्घ, प्रदेश, स्थानीयकै सरकारबीच समन्वय, सहकार्य, सदाचारिता को आधारमा शासन सञ्चालनको मार्गदर्शन प्रदान गरिएको। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका बीचमा शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको व्यवस्था गरिएको। सीमित सरकारको अवधारणालाई स्वीकार गरिएको। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था, दुई सदनात्मक व्यवस्थापिका, प्रतिनिधि सभा अनि अर्को छ राष्ट्रिय सभा भनेर यसरी संविधानको विशेषताहरूलाई चाहिँ मैले सरस्वती लेखेँ, पढेर भने यहाँले बुझ्नुभयो होला भन्ने आशा गरेको छु। यहाँलाई यो भिडियो कस्तो लाग्यो त यो सामग्री यहाँले प्रतिक्रिया जनाउनु होला। साथै यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला है, अनि भिडियोलाई लाइक गर्नुहोला अनि सेयर गर्नुहोला र यहाँहरूलाई केही सोध्न मन लागेको छ भने कमेन्ट बक्समा यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।